नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासो लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका तपाईँका चासो र जिज्ञासाहरू हामीमा छन्। ती विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर सहभागिता जनाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले सहभागिता जनाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित भइरहनेछौँ र 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबार, शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्दछौँ। हामीलाई धेरै जिज्ञासा र चासोहरू आउने गर्छन् र त्यसमध्ये पनि तपाईँले दोहोऱ्याइदिन आग्रह गरेका विषयलाई हामीले छनौट गरेर यहाँ प्रसारण गर्ने गर्छौँ। खास गरी यो साता हामीले कोभिड सङ्क्रमणले मानिसलाई गम्भीर मृगौला रोगसम्म पुर्याउँछ कि पुर्याउँदैन अथवा त्यो सम्भावना कतिको रहन्छ र कोभिड सङ्क्रमणले मृगौला खराब हुन्छ कि हुँदैन अथवा खराब हुने सम्भावना कतिको रहन्छ भनेर योसँग सम्बन्धित रहेर केही चासो र जिज्ञासाहरू आएका थिए र यिनै विषयमा केन्द्रित रहेर हामीले मृगौला रोग विशेषज्ञ डाक्टर सुबोध पाण्डेसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, अब यहाँसँगको कुराकानी सुरुवात गरौँ। विशेष गरी नेपालमा अहिले मृगौला रोगीहरूको अवस्था कस्तो पाउनु भएको छ यहाँले उपचारमा खटिँदै गर्दाखेरि? विशेष गरी पछिल्लो समय अलिकति मृगौला रोगीका बिरामीहरू बढेको भन्ने तथ्याङ्कहरू सार्वजनिक हुँदै गर्दाखेरि यहाँले कस्तो पाउनु भएको छ?
नेपालमा अब मृगौला रोगी त बढ्दैछन् होइन।
हजुर।
हाम्रो जनसङ्ख्याको लगभग 10%मा केही न केही मृगौलाको समस्या हुन्छ। जस्तो हाम्रो पर इयर लगभग 10%को हिसाबले लगभग बुझ्नु न 30 लाख जति बढ्दैछन् होइन टोटल।
हजुर।
र लगभग 3 देखि 4 हजार पर मन्थली पनि इन्क्रिजिङ रेटमा देखिन्छ होइन। र कारणहरू धेरै छन्, त्यही कारणले मृगौलाहरू टाइममा चेकअप नगर्ने होइन, आफ्नो क्रोनिक डिजिजहरू जुन छ त्यो मेन्टेन नराख्ने र त्यस कारणले टाइममा पत्ता यो धेरै क्रोनिक रोगहरू के हुन्छ साइलेन्ट हुन्छ, त्यस कारणले लक्षण त हुँदैन, मान्छे सोध्छन् म ठिक छु तर वास्तवमा भित्र बिग्रेको हुन्छ। त्यही कारणले टाइममा हस्पिटलमा जाने, टाइममा चेकअप नगराउने बानी भएर यो रोग धेरै स्पिडमा बढिरहेछ अहिले।
अब यो भन्दै गर्दाखेरि नेपाल फेरि धेरैजसो ग्रामीण भेगहरू भएको देशमा पर्छ र विशेष गरी अस्पतालमा रेगुलर चेकअपको लागि कतिपयलाई त त्यो त ज्ञान पनि छैन, एउटा जनचेतना पनि छैन। अर्कोतर्फ मृगौला मेरो खराब हुँदैछ भन्ने कुरा अब यहाँले पनि थोरै जोड्नुभयो, कतिपय त्यहाँ लक्षणहरू नदेखिएलान् होइन। अब यसलाई कसरी बुझ्ने? अब यसमा सँगसँगै खानपानको विषयहरू पनि त जोडिन्छ कि जोडिँदैन?
सबै चिज डिपेन्ड गर्छ। जस्तो जेनरली के हुन्छ तपाईँको अब फिजिकली फिट हुनु पर्यो होइन। अब फिजिकली फिट हुनलाई सबभन्दा पहिला मेन चिज हो वेट कन्ट्रोल गरिराख्नु पर्यो होइन, बिएमआई भित्र बस्नु पर्यो, बिएमआई बडी मास इन्डेक्स हुन्छ होइन, र बिएमआई भित्र आफ्नो वेट मेन्टेन गर्नु पर्यो। र त्यसपछि अब क्रोनिक डिजिजहरू छ भने त्यसको टाइममा मेन्टेनेन्स राख्नु पर्यो होइन। कसैले हुन्छ जस्तो सुगर प्रेसर यिनीहरू बढी सुगर र प्रेसरले नै हो मृगौला फेल गर्ने, तर मान्छे के हुन्छ सुगर या प्रेसर छ उसले औषधि खाइरहेछ तर उसलाई लाग्छ कि म औषधि खाइरहेको छु मेरो ठिकै होला, ठिक छ छैन भनेर यसको पत्ता त्यति रेगुलरली लगाउँदैनन्। हुनसक्छ कसैको प्रेसरको औषधि चलेको छ तर प्रेसर कन्ट्रोल छैन, हुनसक्छ सुगरको औषधि चलेको छ तर त्यो सुगरको औषधिले त्यति राम्रो गरेको छैन। त मेन हो सुगर कन्ट्रोल गर्ने, प्रेसर कन्ट्रोल गर्ने, त्यसपछि अब बाहिरको खानेकुरोहरू नखाने, मैदावाला चिज कम खाने, चिल्लो चिज कम खाने, धेरै चर्को नुनिलो नखाने, पानी कम्तीमा 2 देखि 3 लिटरभित्र कम्तीमा पिसाब फेर्ने गरी झोल पदार्थ खाने, पानी मात्रै होइन सबै झोल पदार्थ जोडेर 2 देखि 3 लिटर पिसाब फेरिदिनु पर्यो। कम्तीमा 40-45 मिनट जति फिजिकल एक्सर्साइज हुनु पर्यो, जुन टाइपको भए पनि हुन्छ, कुनै जरुरी छैन कि जिमै गर्नु पर्यो, कुनै पनि टाइपको मतलब फिजिकल एक्सर्साइज 40-45 मिनटको, आधी घन्टादेखि 40-45 मिनटसम्मको फिजिकल एक्सर्साइज हुनु पर्यो।
र रेड मिटहरू खानु भएन त्यति, मिट माछाहरू अलिक कम गर्ने, प्रोटिनवाला धेरै हेभी प्रोटिन लोड नदिने, किनकि किडनीबाट निस्किने हो त्यो, होइन। र अब त्यो मान्छेले यही सब केयर गर्दैनन्।
हजुर
र यहाँ हाम्रो देशमा त त्यस्तै छ होइन, मोटो मान्छे भुँडी निस्केको मान्छेले हो कति हेल्दी भन्छन्, तर वास्तवमा भुँडी निस्केको मान्छे हेल्दी होइन, होइन। र अब त्यस कारणले हो त्यो अलिकता अनभिज्ञता छ।
हजुर। अब हजुर डाक्टर साहब, अब यति बेला हामी एउटा कोरोना सङ्क्रमणको स्थितिमा विशेष गरी छिमेकी देशहरूमा पनि बढ्दो क्रममा छ, नेपालमा केही हदसम्म घटे पनि यसको जोखिम कायमै रहेको विज्ञहरूको सुझावहरू अथवा चेतावनीहरू रहँदैछ। र अर्कोतर्फ फेरि हामी स्थानीय तहको चुनावमा चाहिँ जुन भिडभाडसहित लागिरहेका छौँ र छिमेकी खुल्ला सिमाना भएको हिसाबले गर्दाखेरि पनि त्यहाँ विशेष गरी सीमा नाकाहरूमा त्यो खालको समस्या देखिन्छ। मैले यो किन भूमिकामा जोडिरहेको छु भन्दाखेरि कोरोना भाइरसको सङ्क्रमण जोखिम रहँदै गर्दा र यो बिचको तपाईँको सङ्क्रमण उच्च रहेको बेलामा पनि नेपालमा मृगौला रोग लागेका व्यक्तिहरूले विभिन्न खालका समस्याहरू भोग्नु पर्यो र मृगौला रोग लागेका व्यक्तिहरूलाई कोरोना भाइरसको जोखिम चाहिँ कस्तो रहन्छ?
धेरै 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 नै जोखिम छ होइन। दुई क्याटेगोरी हुनसक्छ। एउटा जस्तो कुनै क्रोनिक रोग नभएको या मृगौलाको रोगी नभएको एउटा पार्ट भयो, एउटा मृगौला रोगीको पार्ट भयो होइन।
हजुर
र अब जस्तो मृगौलामा कसैको कोही रोगी छैन पहिलादेखि मृगौलाको होइन, उसलाई पनि मृगौला रोग हुन सक्छ कोरोना लागेपछि होइन। र जनरली अब सिम्टम्सहरू देखिन्छ, जस्तो अरू बाँकी लक्षण नदेखे पनि कोरोनामा जरुरी छैन सबैमा लक्षण देख्नुपर्ने होइन। जसको सिभियर हुन्छ उसको लक्षण देखिन्छ, नत्र धेरै मान्छेमा कोरोनाको लक्षण देख्दैन होइन। धेरै म्याक्सिमम् मान्छेमा कोरोनाको लक्षण देख्दैन, पोजिटिभ त हुन्छन् तर लक्षण हुँदैन। त्यस्तो मान्छेलाई त्यति रिस्की मानिँदैन होइन। तर पनि इफेक्ट त हुन्छ बडीमा, कोरोनाको उसमा इफेक्ट त हुन्छ होइन। तर अब जस्तो कोरोनाले के के गर्न सक्छ, कोरोना लाग्यो भने तपाईँको जस्तो प्रोटिनुरियाहरू गराउन सक्छ, बढी सिभियर कोरोना लाग्यो भने प्रोटिनुरिया हुन्छ होइन, बढी प्रोटिन जान थाल्छ एकदमै अचानक होइन, सडन होइन।
हजुर हजुर।
र त्यसपछि ब्लड देख्न सक्छ पिसाबमा, यस्तो चिज केही देख्यो भने तुरन्त अरू बाँकी लक्षण नभए पनि कोरोना पोजिटिभ छ र यो देख्यो भने मतलब मृगौलामा समस्या केही न केही सुरु भयो भने यो ध्यान दिनुपर्छ र तुरन्त गएर आफ्नो मृगौला सिस्टम सबै चेक गर्नुपर्छ।
अब
त्यसपछि मान्नुहोस् कोही हस्पिटलाइज छन्, हजुर,
हजुर, सामान्य रूपमा जस्तो मृगौला रोग नलागेका व्यक्तिहरूलाई कोरोना सङ्क्रमण भयो भने अथवा गम्भीर खालको कोरोना सङ्क्रमण भयो भने चाहिँ त्यसले मृगौलामा असर पुर्याउन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ?
यो म भनिदिन्छु। जस्तो मान्नुहोस् कोही पुरानो मृगौलाको रोगी होइन तर कोरोना लाग्यो होइन, कोरोना लागेपछि हस्पिटल जस्तो हस्पिटलाइज पेसेन्टहरूमा जनरली 30%मा कोरोना मृगौला रोगको सम्भावना छ, 30%। जस्तो मानिलिनुहोस् अब 100 जना भर्ना भएका छन् जनरल पेसेन्टहरू जुन धेरै सिरियस छैनन्, उनीहरूको 30% मान्छेहरूमा मृगौला रोग लाग्ने सम्भावना छ, एक्युट किडनी इन्जुरी हुनसक्छ। त्यसपछि तपाईँको जो आइसियु भर्ना भएको हुन्छन् त्यो आइसियुमा भर्ना भएको 50%मा कोरोनाको रोग लाग्ने सम्भावना छ, जो आइसियुमा छ सिरियस छन् होइन। र जसको सिभियर कोभिड लागेको छ, अब जस्तो त्यसमा अरू रिस्क फ्याक्टरमा पर्नेहरू जस्तो किडनी मृगौला रोग त लागेको छैन तर उसलाई सिभियर मतलब क्रोनिक रोगहरू छ होइन, जस्तो अब प्रेसर छ, सुगर छ होइन, यिनीहरूमा एक्युट किडनी इन्जुरी हुने सम्भावना एकदम धेरै छ।
हजुर, अब मृगौला रोगी नैलाई चाहिँ सङ्क्रमण भयो, गम्भीर खालको सङ्क्रमण भयो भने त्यसले मानिसको मृत्युसम्म गराउन सक्ने सम्भावना र त्यो व्यक्ति भेन्टिलेटर आइसियुमा पुग्न सक्ने सम्भावना कतिको रहन्छ?
हुन्छ। त्यसमा अब जस्तो जुन 30% भने जुन हस्पिटलाइज पेसेन्ट हुन्छन् त्यसमा 30%मा किडनी इन्जुरी हुन्छ होइन।
हो।
तर उनीहरूलाई कन्जर्भेटिभ म्यानेजमेन्टमा पनि मेन्टेन गर्न सकिन्छ, उनीहरूले डायलिसिससम्म पनि पुग्नुपर्ने त्यति जरुरी हुँदैन। तर जुन आइसियुमा भर्ना भएको हुन्छन् 50%मा लगभग एक्युट किडनी इन्जुरी हुन्छ होइन, त्यसमा डायलिसिस गर्नुपर्ने स्थितिसम्म पुग्छन् उनीहरू र उसमा ज्यान जाने सम्भावना पनि छ। र त्यसपछि जसको अब सिभियर आइसियुमा छन् प्लस उनीहरूलाई सुगर या प्रेसर छ भने उनीहरूको झन् बढी हेभी रिस्क हुन्छ त्यसमा र मतलब ज्यान जाने सम्भावना हुन्छ त्यसमा, किनकि एकदम एकदम फास्ट ग्रोइङ डिजिज हुन्छ होइन, त्यति बेला एकदम ऱ्यापिडली प्रोग्रेसिभ हुन्छ।
हजुर
र त्यस कारणले छिटो टाइममा म्यानेजमेन्ट भयो भने त सम्भावना त राम्रै हुन्छ बच्ने होइन।
र फेरि रिकभरी हुने सम्भावना पनि एकदम राम्रै हुन्छ पछि यो स्टेपबाट निस्केपछि।
अब यसको साइड इफेक्ट्सहरू चाहिँ कस्तो रहन्छ डाक्टर साहब? जस्तो मृगौला रोगी व्यक्तिलाई सङ्क्रमण भयो अथवा कोभिडको कारण गम्भीर सङ्क्रमणको कारणले गर्दाखेरि मृगौलाका रोगहरू देखा पर्ने बिरामीहरूमा देखिन सक्ने साइड इफेक्टहरू चाहिँ कस्तो रहन्छ?
अब साइड इफेक्ट अब मृगौला यो कोभिड भएपछि
हो
मृगौला रोगीमा पनि या मृगौला रोगी नभएको पनि त्यो किडनीको सेलहरू यो कोरोना भाइरसले किडनीको सेललाई ड्यामेज गर्छ।
हो।
सेललाई ड्यामेज गर्ने फर्स्ट मान्नुहोस् एउटा सेल ड्यामेज गरिदिन सक्छ होइन।
हजुर।
र अर्को कारण हुन्छ एउटा जस्तो अब यो अक्सिजनको कमी, कोभिड पेसेन्टमा के हुन्छ रेस्पिरेटरी प्रब्लम हुन्छ। जस्तो कोरोनाले खालि लङ्सलाई इफेक्ट गर्दैन, लिभर अरे तपाईँको हार्टलाई पनि गर्छ, किडनीलाई पनि गर्छ होइन, सबै ठाउँमा गर्छ। त लङ्सलाई इफेक्ट गरेपछि के हुन्छ, हाइपोक्सिया हुन्छ, मान्छेमा अक्सिजनको कमी हुन थाल्छ। त्यो अक्सिजनको कमीले गर्दा किडनी फङ्सन राम्रोसँग काम गर्न पाउँदैन, त्यही कारणले माल फङ्सनमा जान्छ किडनी, त्यस कारणले पनि एउटा किडनी फेल हुनसक्छ। र अर्को चिज हुन्छ एउटा जस्तो साइटोकिन्सहरू जुन हुन्छ, यो स्मल प्रोटिन ऊ हो जुन हाम्रो इम्युनिटी सिस्टममा रोगबाट लड्नलाई यो प्रड्युस गर्ने चिज हुन्छ के। र यसको स्ट्रोम आउँछ। स्ट्रोम भन्ने कस्तो हुन्छ, त्यो कोरोना भाइरस आउँछ भित्र, त त्यो कोरोना भाइरसलाई मार्नलाई त्यो अत्यधिक मात्रामा शरीरमा बन्न थाल्छ। त्यो धेरै मात्रामा बनेपछि त्योले गएर किडनीको टिस्युलाई डिस्ट्रोय गरिदिन सक्छ।
हजुर
त्यो त्यस कारणले एकदम शरीर तुरन्त 1-2 दिनमै मतलब तपाईँको किडनी एकदमै फुल्ली फेल हुने सम्भावना हुन्छ।
हजुर।
अर्को हुन्छ जस्तो ब्लड क्लटहरू हुन्छ। ब्लड क्लट भएपछि तपाईँको जुन अब हाम्रो ब्लड भेसल्सबाले त ब्लड गएर र किडनीमा फोहोर चिज त्यहाँबाट निकालेर फाल्ने हो बाहिर होइन। ब्लड क्लट भयो भने त्यो के हुन्छ, माइक्रो भेसल्सहरू जुन हुन्छ किडनीको त्यसमा गएर जाम भएर किडनीलाई काम गर्न दिँदैन। त्यो यिनीहरू कारण हुन् जुनले मतलब यो साइड इफेक्ट, यो कोरोनाको साइड इफेक्टबाट किडनी फेल हुने सम्भावना हुन्छ।
हजुर हजुर। अब मृगौलामा समस्या हुँदैछ भनेर व्यक्तिले कसरी थाहा पाउने? कतिपय अवस्थामा त यो मृगौला खराब भइरहेको, बिग्रिँदै गएको त लक्षण पनि देखा नपर्ने रहेछ।
जस्तो कोरोनामा कि नन कोरोनामा?
सामान्य रूपमा पनि।
सामान्य रूपमा।
हजुर, सामान्य रूपमा।
सामान्य रूपमा हेर्नु, सामान्य रूपमा जनरली हेर्दा के हुन्छ कि मान्छे त्यति ध्यान दिँदैनन्, तर ध्यान दियो भने थाहा पाउँछन्। जस्तो पिसाबमा पिसाब रेगुलर सिम्पली 40-50 रुपियाँको जाँच हो होइन, पिसाब सिम्पल जाँच गऱ्यो भने त्यहाँ एल्बुमिनुरिया देखिन्छ, एल्बुमिन 1 plus trace 1 plus 2 plus 3 plus 4 plus होइन, त्यो देखिन्छ, एल्बुमिनुरिया हुन्छ होइन। पिसाब फेर्दाखेरि बढी फिज आउने सम्भावना हुन्छ, फोमी युरिन हुन्छ होइन। र त्यसपछि ब्लडमा कहिलेकाहीँ पिसाबमा ब्लड आइदिने सम्भावना हुन्छ, भोक लाग्न अलिक कम हुन्छ, त्यसपछि उकुकी लाग्न थाल्छ, काम गर्न मन लाग्दैन, त्यसपछि इचिङ हुन थाल्छ, कन्सन्ट्रेसन ठिक हुँदैन होइन, लेथार्जिक फिल गर्छन् होइन, कन्स्टिपेसन हुन थाल्छ, या ब्लडमा स्टुलमा मतलब दिशामा अलिक कहिलेकाहीँ ब्लड देख्न सक्छ होइन। र त्यसपछि कोखाहरू दुख्ने सम्भावना हुन्छ, कहिलेकाहीँ हेभिनेस फिल हुन सक्छ। त यिनीहरू लक्षण हो जुन सुरु सुरुमा आउँछ। यो लक्षण चिन्यो भने त टाइममै पत्ता लगाएर मृगौला यदि फर्स्ट सेकेन्ड थर्ड फोर्थ स्टेजभित्र रोक्न सक्यो भने त डायलिसिससम्म पुग्नु पर्दैन। र यसमा यो लक्षणहरू ध्यान दिनुपर्ने हो। फर्स्टमा मान्छे जनरली थाहा पाउने चिज हुन्छ कि अलि भोक कम लाग्ने, थकाइ लाग्ने, उकुकी लाग्ने यो सिम्टम हुन्छ। र त्यसपछि बिहान उठ्दाखेरि आँखा मुनि अलि सुन्निएको हुन्छ, बेलुकातिर अलि खुट्टातिर सुन्निएको हुन्छ, पेटमा हेभिनेस फिल भएको हुन्छ होइन। यही सबै हो सानो सानो लक्षण सुरु सुरु।
अब यो भन्दै गर्दाखेरि के अरे कोभिड सङ्क्रमण भएका अथवा गम्भीर सङ्क्रमण भएका व्यक्तिहरू चाहिँ मृगौलाको ड्यामेज अथवा त्यसको खराबीतिर गइरहेका छन् भन्ने खालका चाहिँ कुनै लक्षणहरू हुन सक्छन् कि योसँग सिमिलरै हुन्छ यो चाहिँ?
जस्तो त्यही ब्लड पिसाबमा यो ब्लड आउन सक्छ होइन।
हजुर
र त्यसपछि त्यो युरिन जाँच गर्नुपर्छ। युरिनमा प्रोटिनुरिया फर्स्ट लक्षण यही हुन्छ, प्रोटिनुरिया हुन्छ र ब्लड त्यो भेसल डिस्ट्रोय हुन्छ होइन, त्यसमा इन्जुरी हुन्छ, त्यस कारणले ब्लड आउन सक्छ कि पिसाबमा क्लट्सहरू आउन सक्छ, ब्लड आउन सक्छ, यो सुरुवाती लक्षण।
हजुर। अब हजुर, अब मृगौला रोग लाग्यो र सङ्क्रमण पनि भयो, दुइटै कोभिड सङ्क्रमण पनि भयो भने एकैपटक दुवैको औषधि मेडिसिन प्रयोग गर्न अथवा त्यसको उपचार गर्न सम्भव छ कि छैन एउटा व्यक्तिलाई?
छ, सम्भव छ, सम्भव छ, किनकि दुइटैको दुई पार्ट हुन्छ होइन।
हजुर
र अब कुरो कस्तो हो कि जस्तो अब त्यसमा मान्नु हाइपर टेन्सन प्रेसरवाला पनि छन्, त्यसमा जोडिएको हुन्छ, कुरो kidney failure, hypertension, sugar, कोरोना यो सबै जोडेको हुन्छ। यो सबैको अलग अलग पार्ट हो। हामीले सबै चिज मेन्टेन गर्ने हो। कसको कुन चिज बढी फ्लक्चुएट भइरहेछ, कुन चिज तलमाथि भइरहेछ, त्यही हिसाबले हामीले त्यो मेन्टेन गर्नुपर्छ। त्यस कारणले पालो मतलब औषधिहरू सबै लगभग मेन्टेन गर्न लिन मिल्छ।
हजुर, हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र यो सुझावहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसै गरी यो साता हामीलाई कोरोना भाइरस र यसले सिर्जना गरेका समस्याहरूबाट के आत्महत्या बढेको हो भन्ने खालका केही जिज्ञासा र चासोहरू आएका थिए र आत्महत्या बढेको तथ्याङ्कलाई अब कम गर्नका लागि या भनौँ आत्महत्या रोकथाम गर्नका लागि के गर्न सकिन्छ, समाज, राज्य अथवा समाजको भूमिका के कस्तो रहन्छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ मानसिक रोग अस्पताल पाटनका मनोचिकित्सक डाक्टर वासुदेव कार्कीसँग। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, अहिले पछिल्लो तथ्याङ्कहरू हेर्दै गर्दा आत्महत्या जनस्वास्थ्यको प्रमुख चुनौती र समस्याका रूपमा पनि देखिएको छ र अर्कोतर्फ कोरोना महामारीले झन आत्महत्या बढ्यो भनिएको छ। आत्महत्या बढ्नुको कारण महामारी नै हो, यही महामारीलाई लिन सकिन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, हामीले आत्महत्याको घटना र यसका दरहरूलाई केलाउँदै गएको करिब 10 वर्षको अन्तरालमा हरेक वर्ष आत्महत्याको घटनाहरू बढिरहेको तथ्याङ्क हामी सामु छ। गत वर्षहरूमा आत्महत्याको दर बढ्ने क्रम चाहिँ यो कोभिड पेन्डेमिकको चरणमा चाहिँ अलिक बढी भएको चाहिँ हो। जस्तो कि गत वर्षहरूमा करिब करिब वार्षिक रूपमा 8% दरले चाहिँ आत्महत्याको दर बढेको पाइन्थ्यो भने कोभिडको सन्दर्भमा अहिले 14% दरले आत्महत्याको घटना वृद्धि भइरहेका छन्। त्यसैले गर्दा कोभिडसँग जोडिएर कोभिड वास्तवमा एउटा रोग मात्र नभएर त्यो चाहिँ व्यक्तिको बहुआयामिक जीवन प्रभाव परिरहेको थियो, आर्थिक, सामाजिक, शैक्षिक सम्पूर्ण हिसाबले उसलाई प्रभाव पारेको कारणले गर्दा पनि यसमा आत्महत्याको दर बढेको हुन सक्ने सम्भावना छ। अर्कोतिर भनेको हाम्रो मानसिक स्वास्थ्यको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ हामीले नागरिक सचेतना पुर्याउन नसकेको कारणले गर्दा आत्महत्यालाई विश्वव्यापी हिसाबले यो चाहिँ कमजोर मानसिक स्वास्थ्य अवस्थाको एउटा सूचक भनेर मानिन्छ। त्यसैले गर्दा यता कोभिडको सन्दर्भ, अर्को चाहिँ खस्रो मानसिक स्वास्थ्यको सन्दर्भले पनि आत्महत्याको दर बढेको हुन सक्ने सम्भावना छ।
जस्तो अब हामीले प्रायःजसो सुन्नमा जान्नमा आएअनुसार आर्थिक अवस्था कमजोर भएका अथवा स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूले आत्महत्या गरेको पाइन्छ, तर कतिपय अवस्थामा सम्पन्न परिवार अथवा सुख शैलमै बसेका व्यक्तिहरूले पनि आत्महत्या गर्ने गर्छन्। यो चाहिँ आत्महत्या गर्दै गर्दाखेरि केही सोच फरक आएर हुने हो अथवा परिस्थितिले त्यस्तो सिर्जना गर्ने हो?
हजुर, यहाँले भन्नुभएको सवाल के हो भने हामीले यो आर्थिक पाटोबाट व्यक्तिको सम्पन्नतालाई त मेजर गऱ्यौँ, तर व्यक्ति आर्थिक हिसाबले जति सम्पन्न छौँ हामी अथवा भइरहेका व्यक्तिहरूमा उहाँहरूको मानसिक हिसाबले उहाँ कति एउटा सुस्वास्थ्य रहनुहुन्छ भन्ने बारेमा हामी त्यति धेरै खोजी गरिरहेका छैनौँ। त्यसैले मानसिक स्वास्थ्यको एउटा विषय चाहिँ यो बहुआयामिक छ। यसमा व्यक्तिको यो जैविक अवस्था, त्यसपछि उसको मनोसामाजिक अवस्था र पारिवारिक, सामाजिक, आर्थिक सम्पूर्ण अवस्थाको चाहिँ प्रभाव पर्छ। यसैले गर्दा हामी चाहिँ मानसिक स्वास्थ्यमा यो बायोसाइकोसोसियल मोडल, जैविक, मनोवैज्ञानिक र सामाजिक पक्षको उत्तिकै प्रभाव रहन्छ भन्ने कुरा गर्छौँ। र यहाँले भन्नुभएको कुरा आर्थिक हिसाबले सम्पन्न भएको व्यक्ति मानसिक हिसाबले सुस्वास्थ्य रहेर खुसी रहनुहुन्छ भन्ने कुराको चाहिँ हामी एउटा पूर्ण रूपमा आकलन गर्न सक्दैनौँ। त्यसैले यस्ता व्यक्तिहरू पनि मानसिक स्वास्थ्यको हिसाबले कमजोर स्वास्थ्य अवस्थाबाट गुज्रिरहेको हुन सक्ने सम्भावना र यस्तो समाजमा अझ बढी आत्महत्या जस्ता विषयलाई चाहिँ अझ बढी सामाजिक लाञ्छना, रेखाको कलङ्कको हिसाबले बुझ्ने सामाजिक परिस्थिति भइरहँदाखेरि उहाँले आफ्नो यो सोचाइलाई, भावनालाई, यो आफ्नो अप्ठ्यारोपनालाई व्यक्त गर्न नसकिरहेको परिस्थितिको प्रमाणस्वरूप चाहिँ आत्महत्या एउटा घटना भनेर निम्तिने गरेको प्राय देखिन्छ।
जस्तो अब अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने कुन उमेर समूह अथवा वर्ग समुदाय बढी आत्महत्याको जोखिममा रहन्छ, यो भन्न मिल्छ कि मिल्दैन यो समूह बढी जोखिममा छ भनेर?
हजुर, अब आत्महत्याको सन्दर्भमा चाहिँ हामीले जोखिमका क्षेत्रहरू निर्धारण गर्दा एउटा किशोर किशोरी युवा अवस्थालाई भन्ने गर्छौँ भने अर्को चाहिँ वृद्ध वृद्धा जोखिमको अवस्थामा रहनुहुन्छ भनेर भन्छौँ। अर्को चाहिँ हामी 15देखि 49 वर्षका प्रजनन उमेरका महिला आत्महत्याको जोखिममा रहनुहुन्छ भनेर भन्ने गर्छौँ। अर्को चाहिँ हाम्रो लैङ्गिक तथा यो एउटा पहिचानको जुन अल्पसङ्ख्यकहरू हुनुहुन्छ उहाँहरू यस जोखिममा ज्यादा हुनुहुन्छ। अरू चाहिँ दीर्घ स्वास्थ्य समस्याबाट गुज्रिरहेका व्यक्तिहरू, एचआइभी एड्स र त्यो उपवासबाट गुज्रिरहनुभएका व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम बढी छ भनेर अन्तर्राष्ट्रिय हिसाबले पनि भन्ने गरिन्छ भने हामी कहाँ चाहिँ किशोर किशोरीहरू र युवा अवस्थाको आत्महत्याको दर चाहिँ साँच्चै नै बढी भनेर तथ्याङ्कहरूले पनि त्यो देखाइरहेको अवस्था छ।
डाक्टर साहब, कहिलेकाहीँ अब जिज्ञासाको रूपमा छ कि साथीभाइसँग कुराकानी गर्दै गर्दा मलाई बाँच्नु मन छैन अथवा म तिमीहरूबाट टाढा जाँदैछु भन्ने खालको कुराकानी गर्ने व्यक्तिहरूलाई चाहिँ कतिको सावधानी साथ निगरानी गर्नुपर्ने अवस्था रहन्छ? कहिलेकाहीँ यो साथीभाइमा कुरा गर्दै गर्दा यस्ता शब्दहरू आउने गर्छन्, त्यो शब्दहरू प्रयोग गर्नेहरूले भोलि यो बाटो रोज्न सक्छन् सक्दैनन्, कस्तो हुन्छ? उनीहरूको निगरानी गर्नुपर्ने आवश्यक रहन्छ कि रहँदैन?
हो, यहाँले अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो। यो अध्ययनहरूले देखाएको कुरा चाहिँ हरेक आत्महत्या गर्ने 10 जना मध्ये 8 जनाले चाहिँ कुनै न कुनै हिसाबले आफ्नो यो सोचलाई अरूसँग व्यक्त गर्नुहुन्छ भनेर भन्ने गरिन्छ। तर हाम्रो समाजमा चाहिँ हाम्रो एउटा पुरानो मान्यता भुक्ने कुकुरले टोक्दैन भन्ने हाम्रो एउटा प्रचलन जस्तै हाम्रो सामाजिक व्यवहार छ। यो व्यवहारको कारणले गर्दा पनि हामीले यस्ता अभिव्यक्तिहरूलाई चाहिँ अत्यन्तै सत्य हिसाबले बुझ्ने गर्छौँ। त्यो वास्तवमा कोही व्यक्तिले आत्महत्याको भावना अथवा आफ्नो आत्महत्यासँग सम्बन्धित कुनै विचार अभिव्यक्त गर्नुहुन्छ भने त्यसलाई अत्यन्तै गम्भीरताका साथ लिनु जरुरी छ र हामीले हरेकले भन्नुपर्छ आत्महत्याको सोच जो कसैलाई जुनसुकै समयमा आउन सक्छ। यो कुनै पनि व्यक्ति, उसको शैक्षिक अवस्था, आर्थिक अवस्था, पारिवारिक अवस्था, उसको अरू सामाजिक उत्तरदायित्व भएका व्यक्तिहरूलाई चाहिँ आत्महत्याको सोच आउँदैन भन्ने कुरा हुँदै होइन। त्यसैले जो कसैले पनि आत्महत्याको सोच आउन सक्छ, उहाँले व्यक्त गर्नुभएको भावनालाई हामीले उत्तिकै गम्भीरताका साथ लिनुपर्छ। यस्तो बेलामा उहाँहरूलाई सही संयन्त्रमा जोड्नुपर्ने, उहाँको कुरा सुनिदिनुपर्ने, वास्तवमा कुन समस्याबाट उहाँहरू गुज्रिरहनु भएको छ भनेर संवेदनशील ढङ्गले बुझ्नुपर्ने जरुरी छ। र हामीले बुझाउनै पर्ने विषय के छ भन्दा आत्महत्याको सोच जो कसैलाई जहिले आए पनि यो आफैमा चाहिँ एउटा प्याथोलोजिकल कन्डिसन, यो चाहिँ समस्याग्रस्त सोच हो। यसलाई कहिल्यै पनि कोही पनि व्यक्तिले यो सोचबाट निर्णयमा पुग्नु चाहिँ स्वस्थकर हुँदैन। त्यसैले यसको लागि चाहिँ उपचार अथवा परामर्शको लागि हामीले प्रयास र पहल गर्नुपर्छ, उहाँलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ आम नागरिकले बुझ्नु जरुरी छ। त्यसै गरी यसको बारेमा सचेतना अभिवृद्धि गर्नुपर्छ।
जस्तो डाक्टर साहब, कस्तो सङ्केतहरू अथवा लक्षणहरू दियो भने ऊ चाहिँ अलिकति मानसिक रूपमा आफूलाई त्यसरी तयारी गर्दैछ अथवा आत्महत्या रोज्न सक्छ भन्ने थाहा पाउन सकिन्छ?
हजुर, यस्ता सङ्केतहरू चाहिँ व्यक्ति, समाज र उसको बुझाइअनुसार फरक फरक हुने गर्छ। तर प्रायः चाहिँ के भनिन्छ भन्दा अघि यहाँले भने जस्तै गरेर कोही कसैले चाहिँ अब अलिक छट्याउलो पाराले आफूलाई मनपर्ने साथीहरूलाई चाहिँ मलाई जीवन साँच्चै नै भारी लागेको छ भने बाँच्न मन छैन, आत्महत्याको नै सोच बार बार आइरहन्छ भनेर पनि भन्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले आफ्ना जिम्मेवारीहरू पुरा गर्ने, आफ्ना मन लागेको व्यक्तिहरूलाई भेट्ने, अनि मन लागेको सामानहरू चाहिँ मन परेको व्यक्तिहरूलाई बाँडिदिने, कतिपय सवालमा ऋण धनको हिसाब पनि जो परिवारको अलिकति जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँहरूसँग हिसाब बुझाउने र आफ्नो कतिपय सवालमा जिम्मेवारी पुरा गर्ने, यी लगायतका व्यवहारहरू पनि उहाँहरूले गर्न सक्नुहुन्छ। यो सँगसँगै कतिपय सवालमा चाहिँ उहाँहरूले आत्महत्याको तयारी स्वरूप विभिन्न खालको ठाउँहरू हेर्ने, सामानहरू किनेर घरमा सञ्चय गरेर राख्ने, कुनै पनि एउटा उपयुक्त समयको बारेमा उहाँहरूले सोच बनाउने र यस्ता उहाँ अप्रत्यक्ष ढङ्गले पनि उहाँहरूले आत्महत्याका सङ्केतहरू छोड्न सक्नुहुन्छ।
जस्तो डाक्टर साहब, अब हामीले यो आत्महत्याको विषयमा कुराकानी गर्दै गर्दाखेरि कोही व्यक्तिहरूलाई त्यो प्रेरित गर्ने पनि हुन्छ कि कतै त्यो खालको?
हजुर, आत्महत्यालाई रोकथाम गर्न सकिने परिस्थिति भनेर हामीले मान्ने गर्छौँ र संसारभरिको मान्यता व्यापक छ र यसलाई रोकथाम गर्न सकिन्छ। यहाँले भने जस्तै गरेर रोकथाम गर्ने सवालमा त हामीले यी प्रेरक तत्त्वहरूलाई समयमा पहिचान गर्नुपर्ने र तिनीहरूलाई व्यवस्थापन र निरुत्साहित गर्नुपर्ने पनि हुन्छ। प्रेरक तत्त्वमा के भनिन्छ भन्दा आत्महत्याको सोच चाहिँ व्यक्तिको मानसिक स्वास्थ्य समस्यामा यदि हामीले समयमा ध्यान दिन सकेनौँ र उपचार गर्न सकेन भने मानसिक स्वास्थ्य समस्याले उहाँलाई प्रेरित गर्न सक्छ। भनेको हाम्रो बालबालिकाहरूको हुर्काइको क्रममा उहाँहरूलाई चाहिँ एउटा मेन्टल हेल्थ गाइडेन्स हुन्छ, समस्याहरूलाई चाहिँ सही ढङ्गले समाधान गर्नको लागि उहाँहरूलाई हामीले त्यो ढङ्गले उहाँहरूको चाहिँ व्यक्तित्व निर्माण गर्न सकिएन भने यसले प्रेरित गर्न सक्छ भने अर्को सवाल के छ भन्दा हाम्रो समाजमा उपलब्ध हुने आत्महत्यासँग सम्बन्धित विषयवस्तुहरू प्राय नेपाली सन्दर्भमा चाहिँ 21% आत्महत्या चाहिँ विषादीको प्रयोगबाट गरिन्छ भन्ने तथ्याङ्क छ र त्यो विषादीको सहज पहुँचलाई पनि हामीले नियन्त्रण गर्न सक्यौँ भने त्यसमा पनि आत्महत्याबाट प्रेरित गर्नबाट रोक्न सकिन्छ। र अर्को कुरा, हामी समाचार सम्प्रेषणको सवालमा कुरा गर्छौँ। हामी धेरै सूचना प्रवाहको समयमा छौँ। अहिले आधिकारिक सूचनाको स्रोतहरूदेखि लिएर सोसियल मिडियाबाट पनि धेरै व्यक्तिहरूले सूचना स्रोत लिनुहुन्छ, सूचना जानकारी लिनुहुन्छ। यहाँ पनि हामीले आत्महत्याको घटनालाई कसरी चाहिँ समाचार सम्प्रेषण गर्छौँ, कतिसम्म चाहिँ यसलाई सेन्सेसनलाइज गर्छौँ, कतिसम्म चाहिँ यसलाई सनसनीपूर्ण बनाउँछौँ र यो बारेमा कुरा गर्दाखेरि चाहिँ व्यक्ति त्यही खालको समस्याबाट गुज्रिरहेका व्यक्तिहरू अथवा त्यस्ता व्यक्तिहरूलाई आदर्श मान्ने व्यक्तिहरूमा चाहिँ फेरि पनि आत्महत्याको सोच त्यो खालकै एउटा योजनालाई अझ बढी प्रेरित गर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ। त्यसैले आत्महत्या चाहिँ बहुआयामिक चरित्रको घटना भएकोले यसमा सबैको सचेत रहनुपर्ने र सबैले सही ढङ्गले समाचार सम्प्रेषण गर्नुपर्ने, उहाँलाई त्यसरी बुझ्नुपर्ने र साथ र सहयोग दिनुपर्ने जरुरी हुन्छ।
जस्तो डाक्टर साहब, जस्तो खानपानले शरीरमा कुनै नकारात्मक सोचाइ बढाउने रसायन निकालेर त्यो खालको आत्महत्याप्रति ध्यान केन्द्रित गर्ने त्यस्तो हुन्छ कि हुँदैन, यो थोरै जान्न मन लाग्यो।
हजुर, अब खानपान हाम्रो सामान्य खानपानमा चाहिँ अब हामीले त्यसरी वर्गीकरण गर्न सकिरहेका छैनौँ, तर अब हामी अलिकति पूर्वीय दर्शनलाई पनि याद गर्ने भने कतिपय भोजनलाई पनि हामी सात्विक भोजन, तामसिक भोजन र कतिपय भोजनहरूलाई चाहिँ हामीले यो अलि यो खराब भोजन भनेर हामी मान्ने गर्छौँ। त्यसमा अहिले चाहिँ सरसर्ती हेर्दा आत्महत्याको सोच भएका व्यक्तिहरूले र आत्महत्या घटाउन घटाउने बेलामा उहाँहरूले कुनै न कुनै प्रकारको यो लागु औषधहरू विशेषतः मदिराको सेवन चाहिँ गरेको घटना बढी देखिएका छन्। त्यसले गर्दा व्यक्तिहरूलाई आत्महत्यासम्म पुर्याउनको लागि चाहिँ उहाँहरूलाई उपलब्ध हुने यो मदिराजन्य पदार्थहरूले चाहिँ अझ बढी प्रेरित गर्छ। यसमा पनि नियन्त्रण गर्न सकियो भने आत्महत्या घटना रोक्न सकिन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ र हामीले पनि नेपाल सरकारले अहिले अन्तर्राष्ट्रिय एउटा अवधारणा छ, सेफर स्ट्राटेजी भन्ने छ। हामीले विगत 1.5 वर्षमा 1.5 महिनादेखि यो परिकल्पनालाई पनि हामीले आत्मसात गरेका छौँ, जसमा चाहिँ हामी मदिराको प्रयोगलाई कतिसम्म चाहिँ रोकथाम र निरुत्साहन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ राष्ट्रिय रूपमा पहल गरिरहेका छौँ।
हुन्छ, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। खास गरी आत्महत्या रोकथाम र मृगौला रोगसँग सम्बन्धित रहेर हामीले विज्ञहरूसँग कुराकानी गरेका थियौँ र उहाँहरूसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सक्ने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।